अब हामी निस्कन्छौँ यहाँबाट। पहिला हेरौँ कोही आएको छ कि छैन। ल निस्क्यौँ अब हामी। यसै गरी अब हामी चापागाउँबाट सातो बाटोतर्फ लागिरहेका छौँ है। हजुर, हामी यो चापागाउँमा छौँ अहिले चाहिँ। चापागाउँको टाकेल, यो चाहिँ बिचको चौतारा भन्छ है। यो टाकेल हो। बाटो खाल्ला र खुली छ, यस्तै हो। त्यो सँगै हामी अब चापागाउँबाट निरन्तर रूपमा अगाडि बढ्नेछौँ। अगाडि बढ्दै जाँदा हामी विशेष चापागाउँ, यो चाहिँ विशेष चापागाउँ हो है। ए एउटा बाइक आउँदा खाल्डो भएर साइड दिनुपर्ने अवस्था हुन्छ है। अरू भने यस्तै हो। ठाउँ चाहिँ राम्रो छ है यहाँ। वा हिमाल देखिरहेछ पारी है। त्यहाँ हेर्नुहोस् त, जनभावना क्याम्पस पछाडि हेर्नु त, हिमाल, सेतो हिमाल। वा यहाँ हेर्दा लुक्स चाहिँ धेरै राम्रो छ। अब त्यस्तै बाटोको चाहिँ हल्का धुलोहरू छ है, बर्खामा ज्यादै हिलो हुन्छ। त्यस्तै यो हिउँदमा भने चाहिँ धुलोले साह्रै असर गरेको पाइन्छ है। अरू त त्यस्तै हो, बाटोको अवस्था यस्तै छ। अरू भन्नुपर्दा अब राम्रै छ, विकासको गति ठिकै छ यहाँ। अब हरेक कुराहरू यहीँ चापागाउँ बजारमै पाइन्छ हरेक कुरा। अब हेटौँडादेखिको सबै मार्केटै भयो है। यो एउटा दक्षिण ललितपुरकै प्रमुख मार्केट मानिन्छ यो चापागाउँ चाहिँ है। अनि यो ठाउँलाई चाहिँ हामी पाउली भन्छौँ। अनि त्यस्तै गरी हामी अगाडि बढ्दै जान्छौँ। खालाखुल्ली छ बाटो, यस्तै हो चापागाउँको बाटो है। यहाँबाट पर चौकीसम्म चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ। अनि म बस्ने पनि यतैतिर हो कि, त्यही भएर मलाई राम्ररी थाहा छ नि त। ए बाटोको लास्टै खाल्ला र खुली छ, सानो बाटो। अब हामी बिस्तारै अगाडि बढिरहेछौँ। अब अगाडि बढ्ने क्रममा हामी ललितपुर सातो बाटोसम्मको यात्रा गर्नेछौँ है। ललितपुरको हाम्रो चापागाउँको सान, विशेष सान भनेको वज्रबाराही मन्दिर है। वज्रबाराही मन्दिर यहीँबाट जाने हो। यो चाहिँ यहाँबाट लगभग 3 किलोमिटर जति पर गइसके पछाडि वज्रबाराही मन्दिर आउँछ है। त्यो सँगै हामी अगाडि बढ्नेछौँ। यहाँको एउटा प्रसिद्ध मन्दिर हो कि। त्यस्तै यहाँ हरेक हिसाबले राम्रै छ यो ठाउँ है। बसहरू भन्नुहुन्छ भने यहाँको दर भनेको 7 मिनट, एउटा बसको 7 मिनटको दरले यहाँ बस लाग्छ। भनेपछि यातायातको खासै प्रब्लम हुँदैन। अब हजुरहरू भिजिट गर्न आउनुहुन्छ भने, घुम्न आउनुहुन्छ भने यहाँका ठाउँहरू धेरै छन् कि। वज्रबाराही मन्दिर, सन्तानेश्वर मन्दिर, चापागाउँ लेलेको मनोकामना मन्दिर है। त्यस्तै चाहिँ धेरै छन् यहाँ घुम्ने ठाउँहरू चाहिँ है। अनि यहाँ अलि बाटो सानो भएर जाम पनि पर्छ पर्न चाहिँ। अनि बसहरू यातायातको सुविधा त्यस्तै छ, तर अलिकति टाइमिङको हिसाबमा चाहिँ जति हाम्रो चक्रपथमा चल्छ, जति स्पिडमा चल्छ त्यति स्पिडमा यहाँ गाडीहरू चाहिँ गुड्दैन थियो। किनकि यहाँको मान्छेहरूको टिप पुऱ्याउनको लागि भनौँ कि अब बस फुल गर्नको लागि भनौँ कि अब लगभग चापागाउँबाट सातो बाटो जानलाई बेसिकली भनेको तपाईँको 35देखि 40 मिनट त जुनसुकै बसले पनि लाउँछ यहाँ, बेसिकली नर्मल्ली है। अब कोही कोहीले त 45 मिनट, 50 क्रस मिनट पनि लाउँछ, कोहीले एक आवर पनि लाउँछ। तर अवस्थाअनुसार यहाँको रेट भन्नुपर्दा 30देखि 40 मिनट चाहिँ हामी यहाँबाट ललितपुर सातो बाटोसम्म पुग्ने टाइम हो है। त्यस्तै हामी यो चौकी भन्छौँ है, यो चौकीको ठाउँ हो। यहाँ हाम्रो चापागाउँको बृहत चौकी भयो है। त्यस्तै हामी अगाडि बढ्ने क्रममा छौँ। अनि सबै ठाउँमा बाटो नराम्रो छैन, अब कोही कोही ठाउँमा त्यस्तै हो, खालाखुली भइरहेछ। हुन त अब भर्खर भर्खर पिच गरे हो, पिच गरेको लगभग 6 महिना अवधि भयो होला यो। तर बाटोले खासै राम्रो पिच गरे जस्तो देखिँदैन यसो हेर्दाखेरि। अब सम्बन्धित व्यक्तिसँग यो कुरा जाओस् है। हेर्नुहोस् बाटो खालाखुली नै छ कि। अब हुन त अब बिहानदेखि बेलुकासम्म यहाँ गाडी नर्मल्ली लागि नै हाल्छ है, चलेको चले हो, रातिमा टिफर अनि दिनभरिमा हाम्रो यो गाडी बस भनेको चलि नै रहने ठाउँ हो। त्यस्तै हामी यहाँबाट बुद्ध पोखरी आइपुग्यौँ है। हामी बुद्ध पोखरी हुँदै हामी अब ललितपुर सातो बाटो जाने क्रममा छौँ। यहाँ कोही कोही बाइकहरू जस्तो च्यापेर आउँछ कि कुरै छोडिदिउँ कि पुरै हाइवेमा है। हजुर, हामी झर्रासी अथवा सन्तानेश्वर जाने बाटो चाहिँ यताबाट भयो है। त्यस्तै अब हामी अगाडि बढ्ने क्रममा छौँ। यो चाहिँ सरस्वती स्कुल भन्छ है, यो विशेष ठाउँ हो यो है। यहाँ एउटा फुटबल ग्राउन्ड छ जुन ठुलो एउटा ठुला ठुला फुटबल प्रोग्रामहरू यहाँ हुन्छ है त। धेरै राम्रो ठाउँ छ यहाँ पनि एउटा है। त्यस्तै त्यस्तै अब हामी यहाँबाट तलतिर जाउँ। जाम जाम छ, अलि अफिस टाइममा आएर पनि होला है। धुलो गाडी पछाडि पऱ्यो भने चाहिँ धुलो लास्टैलाई हिमाल पनि हल्का देखियो है। हिमालदेखि हेर्नुहोस् त पारी। हजुर, हामी चाहिँ अहिले धापाखेल्दो बाटो है, यो सिधै बाटो गयो भने चापागाउँको बाटो। अब यहाँबाट दुईवटा बाटो छुट्टिन्छ। अब हामी यहाँबाट धापाखेलको बाटो लागौँ है त। यहाँ सिधै गयो भने हामी चापागाउँको बाटो भयौँ। त्यस्तै यहाँबाट यताको बाटो लाग्यौँ भने हामी धापाखेलको बाटो जान्छौँ है त। धापाखेलको बाटो अलिक जाम कम हुन्छ, बाइकहरू हिँड्नलाई चाहिँ ठिकै लाग्छ मलाई नि। बाटो त अझ चापागाउँभन्दा धापाखेलको सानो छ, तैपनि एक हिसाबले भन्नुपर्दा ठिकै लाग्छ मलाई चाहिँ। घरै घरको बिचबाट हिँड्दाखेरि एउटा छुट्टै सानो हुन्छ कि यो बाटो जस्तो लाग्छ मलाई चाहिँ। साइलेन्ट यता यता बाल्ला लास्टमा बस्ने नि यता रहेछ अरे कि। ल अब हामी यहाँबाट जान्छौँ। हामी अहिले धापाखेलको बाटो हुँदै जाँदैछौँ है त, सातो बाटो निस्कँदैछौँ। यस्तै हो। अब मैले यो गीत किन राख्नु होला भनेर सोध्नु होला है, सोच्नु भइरह पनि होला। अहिलेको हाइलाइटमा आएको गीत भएको कारणले यो मैले ब्याकग्राउन्ड म्युजिक लागेको है त। खाली खाली रहेछ बाटो, यस्तो खालीमा साना गुडाउन लास्ट मजा आउँछ है। अनि यहाँ पनि रिक्सी पनि छ कि, यहाँ कस्तो छ भने सबैजनाको यहाँ राम्रो बेनिफिट मजाले चलाउँछन् भन्ने छैन। यहाँ त कोही कोही सिकारु मान्छेहरू पनि हिँडिदिन्छन् कि यो बाटोमा। अब प्रायः त अब मजाले कभर गर्न सक्ने नि हिँड्छन्, तर 100%मा 95% चाहिँ राम्रै चलाउँछन् भने 5% चाहिँ अलि त्यस्तै त्यस्तै भर्खर भर्खर सिकेका हुन्छन्। तिनीहरूको अगाडि चाहिँ अलि ऊ छ, यो अलि रिक्सै छ भनौँ म। यो बाटो धापाखेलको बाटो सानो छ कि अत्याधिक सानो छ। सानो एउटा बस आइदियो भने नि मजाले साइड लगाएर बस्नुपर्ने अवस्था हुन्छ है। त्यस्तै अब हामी अगाडि बढौँ। यो कल्याण चोक हो विशेष, योभन्दा अलिक थोरै माथि हो, कल्याण चोक भन्छ यो चाहिँ है। अब हामी अगाडि बढ्दैछौँ यहाँबाट पनि है। कुकुर साइलाक यहाँ पनि धापाखेलको चौकी छ है त। यहाँ विशेष यतापट्टि हेर्नु त, यतापट्टि चौकी छ है यहाँ पनि। अब हामी यहाँ विशेष चाहिँ के छ भने धापाखेलको नागदह छ। ल पारी हिमाल पनि देख्नुहुन्छ। त्यस्तै यहाँ एउटा हिमाल छ, के अरे यहाँ एउटा पोखरी छ कि जहाँ तपाईँको तिनपट्टिबाट हेर्दा पनि त्यो चुच्चो नै छैन कि, तिनवटा चुच्चै छैन, मात्र जताबाट हेर्नु भने दुईवटा चुच्चो मात्र देख्नुहुन्छ तपाईँले होइन। त्यस्तो ठाउँमा म लान्छु तपाईँलाई एक दिन है। यहीँनिर हो है। यो चाहिँ हर्स राइड, यहाँ चाहिँ घोडाहरूको लागि हो। घोडाहरू मजाले खेल्न पाउनुहुन्छ। यहाँ पनि राम्रो ठाउँ छ घोडाहरूको लागि त, ए छुट्टै रमाइलो हुन्छ है यहाँ। यसो आउनु होला भिजिट गर्न है। हजुर, यहाँ पनि एउटा मनोकामना छ है, यो मन्दिर पनि एउटा मनोकामना हो है। खासै जाम हुँदैन धापाखेलको बाटो सरर है। बस आयो भने चाहिँ पुरै साइड दिएरै बस्नुपर्ने हुन्छ, नत्र भने त यहाँ त्यस्तो टेन्सन हुँदैन। बाटो अलिक सानो छ कि कोही कोही ठाउँमा चाहिँ पुरै अलिक माथि नै साइड लगाएर बस्नुपर्ने हुन्छ कि। हेर्नु यहाँ ऊ च्यापेर गएको, ए सबै गयो मन जाने ल।
च्याप्नु मनाइ छ होइन। त्यस्तै अब हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा यो पनि खासै राम्रो बाटो त होइन, पिचको लेन एकपट्टि बस आयो भने हाल्नुपर्छ खाल्टातिर होइन। मलाई हेर्नुहोस् यहाँ बाटोको अवस्था, कच्ची भनौँ भने अलिअलि पिच पनि छ होइन, तर कच्चीभन्दा फरक पनि बाटो चाहिँ छैन है। फेरि कहीँ कहीँ राम्रो पनि छ। अब यहाँ हेर्नुहोस् है, यहाँबाट तलसम्म अलि राम्रो पनि छ फेरि। अब यहाँबाट माथितिर कहीँ कहीँ ठाउँमा चाहिँ यस्तो बिजोग छ कि कुरै नगरौँ कि। हजुर कृष्ण मन्दिर है, यो कृष्ण मन्दिर भन्छ यहाँ चाहिँ। ल बाइक कुदाउनको लागि चाहिँ भनौँ न नर्मल्ली बेसिकली जानको लागि चाहिँ यो ठाउँ राम्रो लाग्छ है मलाई नि। धापाखेलको बाटो घरै घरको बिचबाट एउटा छुट्टै कस्तो भने उमङ्ग हुने कि सपोर्ट भयो जस्तो कि होइन। अब हामी यहाँ चापागाउँबाट हाम्रो सातदोबाटोसम्म चाहिँ 6 किलोमिटर है, 6 किलोमिटर रहेको छ बाटो चाहिँ। बाटोको हिसाबमा कुरो पर्दा चाहिँ अलिक कच्ची कच्ची मात्रै हो, त्यस्तो विधि अब कच्ची भन्नाले पुरी कच्ची पनि छैन, पुरी मजाको राम्रो पिच पनि छैन होइन। अब बाटो चाहिँ 6 किलोमिटर हो, लाग्न चाहिँ बाइकमा पनि घटीको 10-11 मिनट त मजाले लागि नै हाल्छ है। हामी जेम्स ओह्रालो आयौँ है त, यो जेम्स स्कुल हो है, जेम्स ओह्रालो भनेर पनि चिनिन्छ यो ठाउँलाई। त्यस्तै हामी अगाडि बढ्नेछौँ। हाम्रो सुमेरु हस्पिटल ललितपुरको एउटा छुट्टै एउटा नाम अडिग बनाउन सकेको हस्पिटल, ओहो हो, सुमेरु हस्पिटल है। त्योबाट पनि हामी अगाडि लग्यौँ। अब यहाँबाट चाहिँ अलि रिस्की भनौँ न, रिस्की बाटो छ यहाँ चाहिँ। ल हेर्नुहोस्, हेर्दा जति राम्रो देखिन्छ त्यति राम्रो पनि छ, त्यति ऊ पनि छैन है यो बाटो। यो बाटो अत्याधिक एक्सिडेन्ट हुने बाटो हो, किनभने यहाँ यस्तो छ कि यहाँनिर एउटा टर्निङ छ कि स्पिडको टर्निङ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ पारिपट्टि स्पिडको टर्निङ। यहाँ मान्छेहरू पुरै रङ साइड जान्छन्, उताबाट आउँदा पनि रङ साइड आउने अनि एक्सिडेन्ट हुने। यो भने पुरै दुर्घटना क्षेत्र भन्न पनि घोषणा गरेको छ कि यो ठाउँलाई। ल हेर्नुहोस् न, टर्निङ छ कि यहाँनिर उकालोमा टर्निङ। यहाँ भनेको घटेको पनि मान्छेको 70-75 भने नर्मल्ली हुन्छ यो ठाउँमा। अब उस्तो केटाहरूले त अब 100 क्रस हानि नै हाल्छ नि यो ठाउँमा है। त्यही भएर अलिकति डेन्जरै हुन्छ कि यो ठाउँलाई, अलिक विचार गरेर हिँड्नु होला है। यहाँ त त्यहाँ सरसर पुरै ओभरटेक गरेर होइन हिँड्ने अवस्था छ होइन। राम्ररी चलाउनुहोस्, ओभरटेक गरेर पनि मान्छे हेर्नुहोस्, आफू सेफ हुनुहोस्, अरूलाई सेफ बनाउनुहोस्। त्यो नै हो कि मेन राइडर भने, त्यही नै होइन राइडर भने। आफू सेफ प्लस अरू सेफ गर्न सक्यो भने जस्तो ठाउँमा पनि लिएर जान सक्नुपर्छ कि, त्यति चाहिँ हुनु पर्यो। विशेष सातो बाटोको जाम है यो चाहिँ। ल अब आजको भ्लग चाहिँ अब यहीँसम्म जस्तो अस्ति गरेँ मैले, यो चोकसम्म पुऱ्याउँछु हजुरहरूलाई है। यही हो विशेष सातो बाटो यो। यो चाहिँ हाम्रो वल्लो के अरे गोदावरी जाने बाटो पनि यही पर्छ, यही हो विशेष है त। ल नेक्स्ट भिडियोमा म तपाईँहरूलाई अब अझ राम्रो, योभन्दा पृथक अझ राम्रो खालको केही कुराहरू ज्ञान समेटेर ल्याउनेछु है।
आफ्नै ठाउँको आफ्नै गाउँको बारेमा केही भन्न मन लाग्दा केही भन्न मन लागे पनि थियो, ठिकै लाग्यो, खुसी लाग्यो। Thank for watching है।